तपाईहरुलाई टियुको जग्गा अतिक्रमण गर्यो अथवा ओगटेर बस्यो भन्न मिल्छ?
यो मिल्दैन, सोह्रै आना मिल्दैन। किन अतिक्रमण गर्ने? अतिक्रमण गरेर यहाँ घर बनाएको छैन कुनै व्यक्तिले, होइन, कुनै महल ठडाएको छैन। जे जति छ सरकारको जग्गालाई हामीले चाहिँ तपाईँको अझ त्यसलाई चाहिँ नि सेक्योर होइन, सेफ गरेर राम्रोसँगले मेन्टेन गरेर राखिदिएको छ। नेपाल सरकारको जुन चाहिँ नि शिक्षा ऐन नियम अनुसार नै यो विद्यालय चाहिँ नि सञ्चालन भएको अवस्था छ। हाम्रो अभिभावकहरू शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयले राम्रो स्कुल सञ्चालन गर्ने भनेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ नि सबै यो भित्र चाहिँ एउटा फ्रेमवर्कभित्र राखेर स्कुल चलाउने अथोरिटी उहाँहरूले दिनुभएको छ। त्यो चाउचाउ फ्याक्ट्री जस्तो कुनै नाफा कमाएर यहाँ चाहिँ गरेको भएदेखि त्यो तुरुन्तै यहाँ चाहिँ बन्द पनि हुन्छ होइन, त्यस्तो खालको। तर यो त समाजसँग जोडिएको हो। टियुले व्यवस्थापन गरे पनि भयो, सरकारले व्यवस्थापन गरे पनि भयो होइन। हामीले चाहिँ नि कुनै अवस्थामा यो चाहिँ नि जिरोमा गएको स्कुललाई अहिले यहाँसम्म ल्याएको छौँ। यसबाट सबै अभिभावकहरूले राहत प्राप्त गर्नुभएको छ होइन, एउटा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्नुभएको छ। यसलाई चाहिँ नबिगारिकन योभन्दा राम्रो गर्ने कुरामा त जो आए पनि यसमा त के फरक? यो चाहिँ टियुले खाली गराउन टियुले मात्रै सक्दैन।
हजुर।
शिक्षा मन्त्रालयले एउटा चाहिँ तपाईँको चाह्यो भने यो गराउन सक्छ, तर शिक्षा मन्त्रालय भनेको चाहिँ नि यही विद्यार्थीहरूको चाहिँ तपाईँको हितको निमित्त त हो नि। त्यसमा हाम्रो विश्वास के हो भन्दाखेरि कुनै न कुनै व्यवस्था गर्नुहुन्छ। किन अतिक्रमण गर्ने? अतिक्रमण गरेर यहाँ घर बनाएको छैन कुनै व्यक्तिले, होइन, कुनै महल ठडाएको छैन। जे जति छ सरकारको जग्गालाई हामीले चाहिँ तपाईँको अझ त्यसलाई चाहिँ नि सेक्योर होइन, सेफ गरेर राम्रोसँगले मेन्टेन गरेर राखिदिएको।
सर, यहाँलाई विकास न्युजको शिक्षा बहसमा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
यो स्कुलको हिस्ट्री होइन, इतिहास हेर्दाखेरि धेरै गहिरो र अब भनौँ न एउटा टियुसँग जोडिएको सम्बन्ध पनि छ। यो एउटा टियुको ल्याब शिक्षण थियो पहिले होइन, कसरी यो स्कुलको रूपमा परिणत भयो?
अब लाजिमपाटको चेतभवनमा डेमोन्स्ट्रेसन स्कुल भनेर त्यति बेला यो इस्टाब्लिस भएको चाहिँ के हो भन्दाखेरि सरकारले त्यति बेला एउटा टिचर्स ट्रेनिङ इन्स्टिच्युट भनेर खोलेको थियो, सरकारले खोलेको होइन त्यति बेला।
ए।
अनि त्यो ट्रेनिङ इन्स्टिच्युटको चाहिँ एउटा टिचर्स ट्रेनिङ इन्स्टिच्युटको एउटा चाहिँ पार्टको रूपमा डेमोन्स्ट्रेसन स्कुल, पछि त्यो ट्रेनिङ इन्स्टिच्युटलाई चाहिँ कलेज अफ एजुकेसनमा गाभ्यो अथवा त्यसको नाम चाहिँ कलेज अफ एजुकेसन भयो। यो स्कुल चाहिँ डेमोन्स्ट्रेसन ल्याब स्कुल भयो कलेज अफ एजुकेसनको। त्यसपछि त्यो कलेज अफ एजुकेसन चाहिँ यहाँ टियुमा सर्यो 2023 सालमा। त्यसपछि यो स्कुल यहाँ सर्यो ल्याब स्कुल होइन। अनि त्यति बेला पनि यो कलेज अफ एजुकेसन र यो स्कुलको सम्बन्ध थियो, किनभने कलेज अफ एजुकेसनकै एउटा पार्ट भइसकेपछि अनि पछि यहाँ सरिसकेपछि प्र्याक्टिस टिचिङ गर्ने एउटा थलो यो भयो।
पाठ भइसकेपछि हो।
तर पछि 2028 सालतिर चाहिँ त्यो कलेज अफ एजुकेसन चाहिँ टियुकोमा गाभियो होइन, त्यो चाहिँ इन्क्लुजन भयो होइन।
गाभ्यो। ए
त्यसपछि यो स्कुल चाहिँ विद्यालय स्तरको पठन पाठन हुने भएको कारणले गर्दाखेरि कलेज अफ एजुकेसन चाहिँ उच्च शिक्षाको पठन पाठन हुने भएकोले फ्याकल्टी अफ एजुकेसनमा गाभियो, त्यो स्वाभाविक पनि थियो होइन। अब फ्याकल्टी अफ एजुकेसन बाट यो छुट्टियो, छुट्टिएर चाहिँ के भने गभर्मेन्टले नै होइन, नेपाल सरकार त्यति बेला शिक्षा मन्त्रालयले नै यसलाई चाहिँ नि टेक केयर गर्यो होइन, टेक ओभर गर्यो भनौँ न।
ए
अनि त्यो हुँदै जाँदाखेरि पछि यो 37 सालसम्म पूर्ण सरकारी, सरकारकै तलब भत्ता सारा खाने।
सरकारी।
38 सालमा आएर यो समुदायमा गयो, किनभने यहाँ बोर्डिङ पनि भएकोले गर्दाखेरि आवासीय भएकोले आवासीय विद्यालयहरूले चाहिँ आफ्नै साधारण स्रोतबाट सञ्चालन गर्नु भनेर शिक्षा मन्त्रालयले नै परिपत्र गर्यो।
ए
त्यो अनुसार चाहिँ नि समुदायले यसको ओनरसिप लियो। पछि गएर 57 सालतिर एउटा चाहिँ भनौँ न 57 59मा आएर चाहिँ यसको एउटा चाहिँ शिक्षा नियमावली 2059 अनुसार चाहिँ विद्यालयहरू कि त कम्पनीमा जाने कि गुठीमा जाने, गुठी पनि सार्वजनिक शैक्षिक गुठी र निजी गुठीमा यस्ता खालका स्कुलहरू जानुपर्ने प्रावधान भएअनुसार चाहिँ पछि के भयो भन्दाखेरि फेरि यो चाहिँ सार्वजनिक शैक्षिक गुठी होइन, पब्लिक ट्रस्ट, पब्लिक एजुकेसन ट्रस्टमा चाहिँ गयो र अनि त्यो अनुसारको स्ट्याटसमा यो चलिरहेछ होइन।
ए
त्यो गुठीले चाहिँ यसको अभिभावकत्व लिइरहेछ, तर त्यो गुठीको भन्दा पनि के भन्दाखेरि नेपाल सरकारले नै यो गुठीमा चाहिँ दर्ता गरिदिएको हो र नेपाल सरकारको जुन चाहिँ नि शिक्षा ऐन नियम अनुसार नै यो विद्यालय चाहिँ नि सञ्चालन भएको अवस्था छ।
ए, 2059 पछि चाहिँ यो सार्वजनिक गुठीमा दर्ता भएर त्यसपछि सञ्चालित भयो।
मङ्सिरदेखि 2062 मङ्सिरबाट चाहिँ यो हो।
ए, 2062 सालबाट।
हजुर। तर के भने कुन नियमावली भन्दाखेरि 2059 सालको नियमावली अनुसार हुन्छ नि त।
ए, नियमावली चाहिँ 2059 को भयो।
किनभने यो चाहिँ कुनै पनि व्यवस्था, शिक्षण संस्था अथवा त्यसको सञ्चालन त के हुन्छ भन्दाखेरि शिक्षा ऐन होइन, शिक्षा ऐन 2028 होइन, त्यसको चाहिँ अब बेला बेलामा त्यसको परिवर्तनहरू हुने, संशोधन हुने त भइहाल्यो।
हो। संशोधन भइराखेको हुन्छ।
अनि त्यसलाई चाहिँ 2059 को शिक्षा नियमावली अनुसार चाहिँ अनि गुठीमा जानुपर्ने प्रावधान भएकोले गर्दाखेरि यो गुठीमा गएको हो।
अनि अहिले त यो स्कुलको व्यवस्थापन चाहिँ लिटिल एन्जल्सले गरेको होइन?
छैन, त्यो होइन। यो चाहिँ तपाईँको अहिले मैले भने नि, यो चाहिँ सार्वजनिक शैक्षिक गुठी अन्तर्गत हो, सञ्चालन हो, त्यही अनुसारको अहिले व्यवस्थापनले चाहिँ नि यसलाई चाहिँ अगाडि बढाइरहेको छ।
यो गैर नाफामूलक हो कि नाफामूलक हो कि यो कस्तो?
गैर नाफामूलक हो। यो सार्वजनिक शैक्षिक गुठी भनेको के हो भन्दाखेरि नाफा बाँड्ने संस्था होइन। होइन, हिजोको दिनमा जुन अवस्था थियो त्यो अवस्थालाई चाहिँ तपाईँको के छ भन्दाखेरि अब नाफै नभएकोले त नाफा बाँड्ने कुरै भएन होइन।
हो हो।
अब तपाईँको के छ भन्दाखेरि अहिले हामीले चाहिँ के छ भने यसलाई एउटा अवस्थामा, एउटा राम्रै अवस्थामा हामीले ल्याएका छौँ। किनभने झन्झनै शून्य अवस्थाबाट हामीले सुरु गरेका हो। 57 सालमा झन्झनै यो चाहिँ कोल्याप्स होइन, भर्ज टु कोल्याप्समा थियो।
ए।
अनि त्यसपछि 62मा यो चाहिँ नि सार्वजनिक शैक्षिक गुठीमा दर्ता भइसकेपछि त्यसभन्दा यता चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्टले यसलाई राम्रोसँगले चाहिँ अगाडि बढाइरहेको छ। अहिले चाहिँ यो चाहिँ यसले विद्यार्थीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिनको निमित्त यो चाहिँ नि एकदमै के छ भन्दाखेरि सबल छ भनौँ न, सबल छ। र त्यो अनुसारको चाहिँ नि सुविधाहरू पनि विद्यार्थीलाई दिन यो चाहिँ अहिले सक्षम छ। र अब यो चाहिँ नाफा बाँड्ने संस्था नभएको कारणले गर्दाखेरि जे जति छ यसको चाहिँ सेवा सुविधाहरू शिक्षक कर्मचारीहरूले दिने भयो नियमअनुसार होइन। अरू चाहिँ तपाईँको चाहिँ यसको होलिस्टिक डेभलपमेन्ट, बच्चाहरूको होलिस्टिक डेभलपमेन्टको लागि, विकासको लागि यो चाहिँ नि यसले प्रयास गर्छ।
भनेपछि यो गैर नाफामूलक संस्था भनेपछि तपाईँहरूले 2300 जना विद्यार्थीहरू हुनुहुन्छ, उहाँबाट शुल्क लिनुहुन्छ, त्यो पैसाहरू चाहिँ केमा लगानी गर्नुभयो? सामाजिक केही कार्यमा लगानी गरेको छ कि अथवा स्कुलकै विकासको लागि गरिराख्नु भएको छ कि के गर्नुभएको छ त?
यो चाहिँ कस्तो हुन्छ भने अब कुनै पनि संस्थाको एउटा कस्तो हुन्छ भन्दाखेरि त्यसको चाहिँ स्टेज हुन्छ। यो त्यति बेलाको अवस्थामा सुरुमा एकदमै राम्रो, त्यसपछि गएर 57, 58, 59तिर चाहिँ यो एकदमै डिक्लाइन फेजमा थियो। अब त्यसपछि यो जस्तो भनौँ न 2062 सालमा झन्झनै यो चाहिँ नि 150-200 मात्रै विद्यार्थी यहाँ होइन। अहिले हामीले चाहिँ झन्झनै तपाईँको 2300-2400 विद्यार्थीहरू हामीले बनाएको छौँ होइन। त्यसमा कति चाहिँ स्कलरसिपहरू पाएको होला, द्वन्द्व पीडित होला, मार्जिनलाइज होला होइन।
हो।
त्यो चाहिँ किन भन्दा त्यो हुने पनि भयो, किन सार्वजनिक शैक्षिक गुठीले एउटा समुदायको निमित्त अथवा एउटा चाहिँ समाजको निमित्त पनि उसले एउटा दायित्व वहन गर्छ। त्यो भएकोले गर्दाखेरि यसले चाहिँ नाफा आर्जन गरेर धेरै तपाईँको चाहिँ त्यो बिजनेस ओरिएन्टेडले होइन कि सेवामुखी र समाजसेवाको हिसाबले गर्ने भएकोले गर्दाखेरि तपाईँको के छ भने त्यसैमा नै अब यसले स्कलरसिप दिन्छ होइन, यसले सेवा दिन्छ, नहुनेलाई तपाईँको अलिकति हुनेबाट अलिकति गरेर चाहिँ तपाईँको चाहिँ नि व्यवस्था गर्छ होइन। अनि सारा चाहिँ त्यो विद्यार्थीहरूको चाहिँ नि होलिस्टिक डेभलपमेन्टको लागि, इन्फ्रास्ट्रक्चरको लागि, रिनोभेसनको लागि होइन, सारा कुरा गरेर यसले चाहिँ के छ भन्दाखेरि अहिलेको समय सुहाउँदो शिक्षा चाहिँ दिनको लागि यो चाहिँ काम गर्छ।
विद्यार्थीहरूकै निम्ति तपाईँहरूले खर्च गरिराख्नु भएको छ।
विद्यार्थीको निमित्त हो, विद्यार्थीको निम्ति, शिक्षक कर्मचारीको निमित्त।
अहिले विद्यार्थीहरूले जस्तै मासिक भनौँ न वार्षिक कति रुपैयाँ तिर्यो भने चाहिँ भनौँ न अब क्लास क्लास अनुसार फरक फरक होला शुल्क चाहिँ होइन?
यस्तो हुन्छ, तपाईँले अहिले भन्नुभयो, विशेष गरेर के हुन्छ भन्दाखेरि हामीले फी लिने भनेको किर्तिपुर नगरपालिकाको एउटा चाहिँ निर्णयअनुसार उसले यति यति फी, यति यति शुल्क लिनु भनेर तोकिदिया हुन्छ कि वर्षेनी हामीले त्यहाँबाट अनुमोदन गराउनुपर्छ।
हो।
अब त्यसमा फेरि कस्तो हुन्छ भन्दाखेरि अब यो गैर नाफामूलक होइन संस्था भएको कारणले गर्दाखेरि हामीले कसरी चाहिँ नि विद्यार्थीलाई एक्सेस दिने भन्ने खालको कुरा हुन्छ। यसले चाहिँ अधिकभन्दा अधिक चाहिँ स्कलरसिप होइन र सबै पेरेन्ट्सहरूको चाहिँ आवश्यकता अनुसार उनीहरूलाई चाहिँ केही न केही पर्सेन्टेजहरू होइन, हामीले यति फी भने पनि त्यो फी चाहिँ तपाईँको के भने अब सक्नेले ल ठिकै छ, यहाँको यो एउटा क्वालिटी हेरेर होइन, शिक्षाको चाहिँ एउटा चाहिँ भनौँ न गुणस्तर हेरेर हामीले चाहिँ गर्दाखेरि हुन्छ भन्ने खालको कुराहरूमा उहाँहरू आफै चाहिँ तपाईँको चाहिँ नि भनौँ न उहाँहरूको चाहिँ नि एउटा एक किसिमको एक्सेप्टेन्सबाट चाहिँ तपाईँको अलिकति उहाँहरूले दिनुभयो भने त्यो तोकिएको फी उहाँहरूले तिर्नुहुन्छ।
ए हजुर, मैले यो किन सोधेँ भने पछिल्लो समय अहिले पनि अब शिक्षा मन्त्रालयले पनि त्यो धेरै शुल्क लिइराखेको निजी विद्यालय भनौँ न भन्ने कुराहरू आइरहेको छ, जहिले आरोप लाग्छ नि त तपाईँहरूमाथि
ए होइन होइन, यो चाहिँ के हुन्छ भने लगभग हामीले त अब तपाईँलाई एभरेजमा प्री स्कुलमा हामीले 2500 होला एभरेजमा गऱ्यौँ भने 2500 एभरेजमा त्यो आउन सक्छ।
एभरेजमा।
त्योभन्दा माथि तपाईँलाई करिब करिब 3000 जति होला होइन भन्दाखेरि, अनि त्यसपछि सबैभन्दा माथि 4500 5000 जतिको हाम्रो चाहिँ तपाईँको त्यो एभरेजमा त्यसरी। किन भन्दा मैले अहिले भने नि क्यालकुलेटिभ हिसाबले गर्ने हो भने चाहिँ कतिलाई हामीले स्कलरसिप दिएका छौँ नहुनेलाई होइन, कतिलाई 10% होइन हामीले 15%भन्दा बढी दिएका छौँ, त्यस्तो छ।
त्यो त 10% त दिनै पर्ने भन्ने नियमावलीमै छ।
10% मात्रै होइन, 15%भन्दा बढी यो विद्यालयले दिएको छ, किनभने यसको नेचर पनि त्यो हो नि त।
हजुर।
तर के भन्दाखेरि अब हामीले चाहिँ शुल्क नै उठाएर सञ्चालन गर्नुपर्ने भएकोले गर्दाखेरि र क्वालिटी एजुकेसन हो नि, किन भन्दाखेरि हामीले खालि एउटा स्कुल खोल्ने मात्रै कुरा होइन, पेरेन्ट्सको आकर्षण तपाईँले देख्नुभयो होइन, यहाँ पेरेन्ट्सको आकर्षण पनि छ। किन छ भन्दाखेरि हामी त्यसरी चाहिँ एउटा गुणस्तर वृद्धि गर्नको लागि, गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ हामी चाहिँ ओभर नाइट हामीले खटिराखेका हुन्छौँ होइन, डे ओभर होइन, ओभर नाइट हामीले खटिराखेका हुन्छौँ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ नि सबै खालको चाहिँ तपाईँको के भन्दाखेरि सर्भिस डेलिभरीको कुरादेखि लिएर, पेरेन्ट्सको सेटिस्फ्याक्सनदेखि लिएर, क्वालिटी चाहिँ मेन्टेनकोदेखि लिएर, म्यानेजमेन्टलाई चुस्त बनाउनुदेखि लिएर, लिडरसिपको चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा भिजन सेट गर्नुदेखि लिएर हामीले त्यो काम गरिराखेको भएकोले गर्दाखेरि अब त्यो चाहिँ दिनको निमित्त त केही न केही कहीँबाट त फन्डिङ त चाहियो, कि राज्यले फन्डिङ गर्नु पऱ्यो कि पेरेन्ट्सले गर्नु पऱ्यो।
हो हो।
त्यस कारण पेरेन्ट्सले त्यसरी गर्नुभएको छ। तर parents they are quite happy, किन भन्दाखेरि पेरेन्ट्सहरूले त्यो तिर्नुहुन्छ, नसक्नेले मलाई अलिकति 10% दिनुहोस् भन्नुहुन्छ होइन, कसैले 15% दिनुहोस् भन्नुहुन्छ। त्यस कारण यो चाहिँ एकदमै तपाईँको के छ भन्दाखेरि उहाँहरूको एउटा ह्याप्पी चाहिँ तपाईँको चाहिँ सपोर्ट र इन्भल्भमेन्ट र सबै बच्चाहरूको पनि एकदम दिल खुस गरेर चाहिँ हामीले यहाँ चाहिँ सञ्चालन गरेको जस्तो मलाई लाग्छ।
हजुर, यो हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ जे पहिले थियो त्यही हो कि अथवा तपाईँहरूले यो 2062 सालपछि गुठी अन्तर्गत चलाउनु थाल्नुभयो नि, त्यसपछि तपाईँहरूले तयार पार्नुभयो?
अलिक कम होला। होइन, इन्फ्रास्ट्रक्चर त हाम्रो त जे छ त्यही छ।
त्यही हो।
किनभने इन्फ्रास्ट्रक्चरलाई हामीले यो चाहिँ हो, किनभने यो चाहिँ जीर्ण कन्थ यो चाहिँ भएको हो। किन भन्दा त्यति बेला बनाएको बिल्डिङहरू सबै छानाहरू तपाईँको के छ भने लिकेज प्रब्लमहरू होइन, पानी चुने अवस्था थियो। त्यो चाहिँ हामीले चाहिँ एउटा सिट मेम्ब्रेनहरू राखेर त्यसलाई चाहिँ हामीले रिनोभेट गरेका छौँ होइन।
ए
अब त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ बोट बिरुवा पलाउने त्यो चाहिँ छैन। अहिले त्यसलाई चाहिँ हामीले मेन्टेन गरेर कमसेकम विद्यार्थीहरूलाई बस्नको लागि, सारा गर्नको लागि राम्रो सुविधा, फर्निचरहरू होइन, सबैमा स्मार्ट बोर्डहरू छ, सारा छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई एक खालको अहिलेको 21औँ शताब्दीको र टेक्नोलोजिकल्ली तपाईँको फिट र फ्रेन्डली एजुकेसन हामीले दिइरहेछौँ भन्ने मलाई लाग्छ।
हजुर, अब यो लामो समयदेखि होइन सर, अब सुनिँदै आएको यो टियुको जग्गा ओगटेर बसेको, टियुको जग्गा अतिक्रमित भएको भनेर पनि धेरै 18वटा विभिन्न सङ्घ संस्थाले चाहिँ यो कुराहरू सुनिन्छ।
ठिक छ, ठिक छ।
त्यसमा एक पर्ने भनेको हाम्रो यो स्कुल पनि पर्दो रहेछ होइन। तपाईँहरूले यो तपाईँहरूलाई टियुको जग्गा अतिक्रमण गर्यो अथवा ओगटेर बस्यो भन्न मिल्छ?
यो मिल्दैन, सोह्रै आना मिल्दैन। यो बुझाइ चाहिँ अब तपाईँलाई मैले बुझाउँछु होइन, बिस्तारै एकदम तपाईँले बुझ्ने भाषामा तपाईँ आफै भन्नुहोस्। यो स्कुल पहिला सरकारले नै, अघि मैले भने लाजिमपाटको चेत भवनमा जति बेला सरकारले एउटा ट्रेनिङ इन्स्टिच्युट, गभर्मेन्टको ट्रेनिङ इन्स्टिच्युट, किनभने त्यति बेला चाहिँ शिक्षकहरू उत्पादन गर्नु पऱ्यो नि त, हो त्यो हिसाबले चाहिँ नि सरकारको नै एउटा इन्स्टिच्युट त्यहाँ चाहिँ नि खोलियो, स्थापना भयो।
हजुर।
त्यसको चाहिँ नि प्र्याक्टिस गर्ने थलो यो चाहिँ डेमोन्स्ट्रेसन स्कुल त्यति बेला थियो 5सम्म। पछि के भयो भन्दाखेरि त्यो ट्रेनिङ इन्स्टिच्युटलाई कलेज अफ एजुकेसन बनाइयो। कलेज अफ एजुकेसन बनाइसकेपछि त्यो डेमोन्स्ट्रेसन स्कुल ल्याब स्कुल भयो होइन। त्यस पछाडि चाहिँ हजुरको के भयो भन्दाखेरि त्यो कलेज अफ एजुकेसनलाई कहाँ सारियो भन्दाखेरि यहाँ माथि त्रिवीमा सारियो। यो बिल्डिङ र त्यहाँको बिल्डिङ हेर्नु भने उस्तै छ। त्यहाँ एउटा त्यो फ्याकल्टी अफ एजुकेसनमा गयो, पछि फ्याकल्टी अफ एजुकेसनमा गइसकेपछि यो स्कुल चाहिँ शिक्षा मन्त्रालयले नै त्यसको जिम्मा लियो। किन भन्नुहोस् न, अब त्यहाँ चाहिँ उच्च शिक्षा पढाइ हुने फ्याकल्टी के अरे त्यो कलेज अफ एजुकेसनमा चाहिँ त्यसको प्रकृति मिल्यो त्यहाँ होइन। यो स्कुल चाहिँ स्कुल लेभलको पढाइ हुने, 10सम्म मात्रै पढाइ हुने भएकोले गर्दाखेरि स्वाभाविक रूपले अब टियुले त्यो चाहिँ अथवा त्यो फ्याकल्टी अफ एजुकेसनले सञ्चालन नगरिकन त्यो शिक्षा मन्त्रालयले सञ्चालन गरेको भएर अहिलेसम्म पनि शिक्षा मन्त्रालय अन्तर्गत नै जे जस्तो भनौँ न, कहिले व्यवस्थापनको जिम्मा चाहिँ समुदायलाई दियो होला, कहिले व्यवस्थापनको जिम्मा चाहिँ तपाईँको सार्वजनिक शैक्षिक गुठीलाई दियो होला। तर के भन्दाखेरि यो त कहीँ गएको छैन नि होइन। त्यसकारण चाहिँ यो टियुको जग्गा मिचो भनेर तपाईँको त्यो चाहिँ ऊ जस्तो तपाईँको रिफ्युजीहरू जस्तो होइन, तपाईँको चाहिँ ल्यान्डलेस पिपलहरू आएर गरेको होइन नि।
हो।
यहाँ त के भन्दाखेरि उहाँ यो स्कुल नचल्ने अवस्था भइसकेपछि उहाँहरूले चाहिँ welcome गरेर बोलाएर तपाईँहरूले यो चलाउनुहोस् र चलाउँदाखेरि के भन्दाखेरि यसको चाहिँ व्यवस्थापन सारा शिक्षा ऐन नियम कानुन अनुसार तपाईँले सञ्चालन गर्नुहोस्, त्यसलाई भाइलेट नगरिकन तपाईँले चलाउनुहोस् भनेको भएर यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ पछि आएर अतिक्रमित भयो, यसो भयो भन्नु कुनै हालतमा त्यो मिल्दै मिल्दैन। तपाईँको त्यो भन्न त मिल्यो, अब होइन कुनै चाहिँ बोल्नको लागि हामीले किन बोल्यो भन्ने खालको कुरा भएन, तर धेरै कुराहरू चाहिँ यो चाहिँ यहाँ तपाईँले सबै कुराहरू हामीसँग डाटा हेर्नुभयो भने, हामीसँग तथ्याङ्क हेर्नुभयो भने, हामीसँग भएको चाहिँ कागजातहरू हेर्नुभयो भने सारा तपाईँले यसलाई चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ।
किन भन्दा हजुर हो।
यो कुरा चाहिँ मैले जे बोलेको छु त्यो सत्य कुरा हो। यो चाहिँ गएर तपाईँले शिक्षा मन्त्रालयमा बुझे पनि हुन्छ त्यो काम।
अनि तपाईँहरूले नि सर होइन पटक पटक व्यवस्था गर्यो आएन, के भन्छ फिर्ता गर्न मानेन भनेर न्युजहरू बजाइराख्दा तपाईँहरूले कुनै एक्सन लिन पर्ने थिएन अथवा कानुन?
होइन हामीले कसलाई फिर्ता गर्ने? फिर्ता गर्ने भनेको शिक्षा मन्त्रालय गर्ने हो। शिक्षा मन्त्रालयले भन्नु पर्यो। शिक्षा मन्त्रालयले चाहिँ तपाईँको चाहिँ नि हाम्रो चाहिँ मुख्य हाम्रो अभिभावक भनेको शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयले राम्रो स्कुल सञ्चालन गर्ने भनेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ नि सबै यो भित्र चाहिँ एउटा फ्रेमवर्कभित्र राखेर स्कुल चलाउने अथोरिटी उहाँहरूले दिनुभएको छ। तर के छ भने उहाँहरूको भित्र होइन हृदयमा त होइन यो स्कुल यसरी सञ्चालन भएको हो, यो यस्तो हो, यहाँ चाहिँ तपाईँको चाहिँ दृष्टिविहीन बालबालिकाहरू पनि पढ्छन्, यहाँ चाहिँ गरिब र तपाईँ मार्जिनलाइज अथवा द्वन्द्व पीडितको बच्चाहरू पनि पढ्छन्, हुनेको पनि पढ्छन्, नहुने पनि पढ्छन् र यसरी यसले चाहिँ केही चाहिँ समाजमा योगदान दिइरहेछ। अब कुनै चाहिँ यो चाउचाउ फ्याक्ट्री जस्तो कुनै नाफा कमाएर यहाँ चाहिँ गरेको भएदेखि त्यो तुरुन्तै यहाँ चाहिँ बन्द पनि हुन्छ होइन त्यस्तो खालको। तर यो त समाजसँग जोडिएको हो, समुदायसँग जोडिएको हो, यो चाहिँ डाइरेक्ट तपाईँको यहाँको समुदायसँग जोडिएको कुरा हो नि त। यहाँ कतिको चाहिँ तपाईँको त्यो त्रिवीकै कर्मचारी र शिक्षकहरूको उहाँहरूको चाहिँ बालबच्चा पढिरहेको छ नि त। यहाँ चाहिँ तपाईँ 25% तपाईँको चाहिँ नि उमा चाहिँ कममा उहाँहरूको यो व्यवस्था छ, टियुलाई छुट्टै तपाईँ त्यो चाहिँ सपोर्ट छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ हामीले चाहिँ हेर्दै जाँदाखेरि माइन्युटली हेर्ने हो भने यसले चाहिँ नि राम्रो गरिरहेछ, यसले नराम्रो गरेको छैन।
हजुर
त्यसले गर्दाखेरि त्यो कुराहरूमा तपाईँहरूले पनि, तपाईँहरू जस्तो एउटा मिडियाकर्मी साथीहरूले पनि बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर। अब सूचना दिइसकेपछि त्यसको आधिकारिक केही धारणा पनि तपाईँहरूले दिनुपर्ने होला होइन टियुलाई?
हजुर हजुर,
टियुसँग कुरा भयो अथवा उपकुलपतिहरूसँग तपाईँहरूको केही?
अहिले हामीसँग यो कुराहरू निरन्तर भइरहेछ। अब टियुसँग मात्रै होइन, यो चाहिँ शिक्षा मन्त्रालयसम्म यो कुरा पुगेको छ। किन भन्दाखेरि यत्रो नि तपाईँलाई के भन्दा यो त लुकाएर लुक्ने ठाउँ होइन नि त, यो त एकदम पुरै चाहिँ पब्लिकली यो चाहिँ ओपन कुरा हो होइन।
हो हो।
यो कुराहरू भनेको के भने सरोकारको कुरा हो, तपाईँहरू जस्तो चाहिँ मिडियाको पनि सरोकारको कुरा हो।
हजुर
अथवा तपाईँको के छ भन्दाखेरि यहीँ नजिकै हाम्रो चाहिँ शिक्षाको यत्रो चाहिँ तपाईँको चाहिँ एउटा एपेक्स बडी भन्छ हामी त। अब तपाईँको यो चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालय भनेको सारा तपाईँको चाहिँ शिक्षाको एउटा चाहिँ धरोहर हो। अब धरोहरले त यो कुरा त बुझ्नै भएको छ अवश्य, किनभने नेक्स्ट टु the building होइन। त्यो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो जति भने पनि अब होला कतिपय कुराहरू मिलाउनु पर्ने कुराहरू होला, त्यसमा चाहिँ कुनै कुरा भएन।
हजुर।
तर के भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो नोटिस आए पनि अथवा चिठी आए पनि यसको एउटा चाहिँ निर्क्योल र निरूपण गर्ने कुराहरूमा उहाँहरूले भूमिका खेल्नु भएको होला र खेल्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको त्यसपछि छलफल भयो यो सूचना पाइसकेपछि टियुसँग केही त्यस्तो छलफल प्रत्यक्ष भेटघाट भएर?
होइन, हाम्रो निरन्तर तपाईँको संवाद सहकार्य भइ नै रहेछ।
कसरी अगाडि बढाउने, मतलब अब कसरी यो टियुले नै आफै व्यवस्थापन गर्ने हो कि अथवा तपाईँहरूले नै कसरी यसलाई भन्ने कुरा के भइरहेछ?
होइन, हाम्रो भनाइ के भन्दाखेरि स्कुल चाहिँ यो के कुनै अवस्थामा पनि स्कुल चाहिँ नि यसको चाहिँ अस्तित्व मेटिनु हुँदैन। यो व्यवस्थापन भनेको त तपाईँको के छ भन्दाखेरि टियुले व्यवस्थापन गरे पनि भयो, सरकारले व्यवस्थापन गरे पनि भयो, होइन? हामीले चाहिँ नि कुनै अवस्थामा यो चाहिँ नि जिरोमा गएको स्कुललाई अहिले यहाँसम्म ल्याएका छौँ। यसबाट सबै अभिभावकहरूले राहत प्राप्त गर्नुभएको छ, होइन? एउटा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्नुभएको छ। यसलाई चाहिँ नबिगारिकन योभन्दा राम्रो गर्ने कुरामा त जो आए पनि यसमा त के फरक, हामीसँग के स्वार्थ छ र? तपाईँले यहाँ चाहिँ नि हामीले सारा चाहिँ यहाँ सटर हालेर बिल्डिङ बनाएर होइन साह्रो गरेर चाहिँ गरेको भए पो यो के हो, हामीले यति गऱ्यौँ भन्ने खालको कुरा। यो त के छ भन्दाखेरि यो जे जति छ यहाँ सरकारको छ क्या।
तपाईँहरूलाई निवेदन आउँदाखेरि, यो सूचना आउँदाखेरि जग्गा खाली गरिदिनु पर्यो भनेर आएको छ कि अथवा के गरेर के भनेर आएको छ?
होइन, सूचना त सबैलाई त्यही हो, सबै सूचना त त्यही हो।
त्यही जग्गा खाली गरिदिनु पर्यो भनेर। यदि तपाईँहरूले होइन अब यो जुन अहिले हजुरले जे भन्नुभयो नि त्यो कुराको बावजुद पनि टियुले खाली नै गराउनु पर्ने त्यस्तो एक किसिमको बाध्यता आयो भने
यस्तो हुन्छ, यो चाहिँ टियुले खाली गराउन टियुले मात्रै सक्दैन, शिक्षा मन्त्रालयले एउटा चाहिँ तपाईँको चाह्यो भने यो गराउन सक्छ।
हजुर।
तर शिक्षा मन्त्रालय भनेको चाहिँ नि यही विद्यार्थीहरूको चाहिँ तपाईँको हितको निमित्त त हो नि।
हो।
त्यसमा हाम्रो विश्वास के हो भन्दाखेरि कुनै न कुनै व्यवस्था गर्नुहुन्छ।
यदि तपाईँहरूलाई जग्गा खाली गराउनु पर्ने शिक्षा मन्त्रालयले पनि मानौँ एक किसिमको यो टियुको दबाबलाई थेग्न नसकेर ल खाली गरिदिनु पर्यो भन्यो भने यहाँ पढ्ने विद्यार्थीहरूको भविष्य के हुन्छ?
अब त्यो हामीले सोध्ने कुरा होइन नि, हामीले त सोध्ने कुरा होइन, किनभने हामीले कुनै प्राइभेट स्कुल खोलेर गरेर अनियमित गरेर तपाईँको खोलेर चाहिँ गरेको भएदेखि हामीले त्यसको व्यवस्था गर्ने। राज्यले खोलेको स्कुलमा तपाईँको राज्यले त्यही तपाईँको के भने नियम बनाइदिएर होइन पब्लिक ट्रस्टमा सञ्चालन गर्नु भनेर सारा कुराहरू चाहिँ बिचबिचमा चाहिँ विभिन्न सर्कुलरहरू जारी गरेर त्यो अनुसार चाहिँ हामीले गरेको होला। यो त राज्यको हो त, सबै विद्यार्थी पनि राज्यकै हो, टिचर्स राज्यकै हो, कर्मचारी राज्यकै हो, यो बिल्डिङ यो इन्फ्रास्ट्रक्चर राज्यको हो भन्दाखेरि राज्यले म्यानेज गरेर त्यो गर्दाखेरि त हामीले त नो भन्ने त प्रश्नै आउँदैन। तर हामीलाई जहाँसम्म लाग्छ यसको म्यानेज गर्नु सक्नुहुन्छ, गर्नुहुन्छ नि।
हजुर।
किन भन्दाखेरि एउटा रेस्पोन्सिबल गभर्मेन्ट फर रेस्पोन्सिबल चाहिँ तपाईँको सिटिजन र तपाईँको के छ भने गुड गभर्नेन्सदेखि लिएर सारा चाहिँ तपाईँको के भने कुरा हो नि त, दायित्व त सरकारले लिने कुरा हो नि। हामीले पटक पटक जाँदाखेरि पनि शिक्षा मन्त्रालयले के भन्छ भन्दाखेरि मैले एकदम स्ट्रेट तपाईँलाई भने त्यो स्कुल पनि हाम्रै व्यवस्थापनमा सञ्चालन भएको छ, त्रिभुवन विश्वविद्यालय पनि हाम्रै नै हो, त्यस कारण तपाईँ राम्रोसँगले सञ्चालन गर्नुहोस्, अब अलि नमिलेको कुरा मिलाउँला, केही छैन भन्ने खालको कुराले नै अहिलेसम्म यहाँ आएको।
व्यवस्था हो।
अब अहिले अलिकति आएर चाहिँ त एउटा उसमा पुगेको छ होइन, तर यो मात्रै होइन, यो टियुको धेरै जग्गाहरूको सन्दर्भमा यो आएको हुनसक्छ।
अलि एक किसिमको हो। हजुर हजुर हजुर।
तर यसलाई त मलाई जहाँसम्म लाग्छ शिक्षा मन्त्रालयले होइन व्यवस्थापन गर्ने हटाउने सबै जिम्मा चाहिँ उहाँहरूको भएको कारणले गर्दाखेरि त्यसलाई उहाँहरूले एउटा न्यायपूर्ण ढङ्गले, न्यायसङ्गत ढङ्गले अभिभावक विद्यार्थीहरू र अहिले चाहिँ 2300 विद्यार्थी बालबालिकाहरूको भविष्यलाई पनि हेरेर होइन त्यसको कुनै पनि व्यवस्था त गर्नुहुन्छ। म त एकदम निश्चिन्तै छु।
तपाईँहरूले पटक पटक शिक्षा मन्त्रालयलाई पनि भनिराख्नु भएको छ, टियुसँग पनि के भनौँ न वार्ता एक किसिमको भनौँ न कुराकानी भइरहेको छ, तर पनि यत्रो लामो समयसम्म पनि यो समस्याको समाधान किन हुन सकेन?
यस्तो हो, यसमा चाहिँ म फेरि टियुलाई पनि दोष दिन्न। किन दिन्न भन्दाखेरि अब टियुको पनि अरू सबै जग्गाहरू कता कता के के भएको छ त्यो सन्दर्भमा यो पनि आउने भइगयो, किनभने यसले लाल पूर्जा ल्याएको छैन होइन।
हो हो
मैले अहिले टियुलाई पनि तपाईँको हुँदैन भन्दिनँ नि त, त्यो चाहिँ किनभने उहाँहरूले पनि गर्नुपर्ने कर्तव्य होला होइन।
हो।
किन भन्दाखेरि यतिको जग्गा ओगटेर त्यति बेला होइन अब कि यो जग्गाले लाल पूर्जा पाउनु पर्थ्यो यो स्कुलले होइन, ल्याबोरेटरी स्कुल क्षेत्र भन्दै मात्रै छुट्याएको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले अब त्यो त किनभने लाल पूर्जा नभएको अनि स्वामित्व टियुमा भइसकेपछि टियुले त तपाईँको चाहिँ नि खोजबिन गर्ने अथवा यसलाई चाहिँ चिठी काट्ने कुरा त्यसलाई म नयाँ नौलो हो अथवा त्यो हुँदैन भन्दिनँ कि, त त्यसलाई अब उहाँहरूले त्यो गर्नुभएको छ। त्यसलाई चाहिँ सम्बन्धित निकाय एउटा हाम्रो चाहिँ तपाईँको भनौँ न हाम्रो अभिभावकको भूमिका निर्वाह गर्ने एउटा चाहिँ मन्त्रालयले त्यसलाई मिलाएर चाहिँ के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, के के गर्नुपर्ने त त्यो सबै बुझेर चाहिँ उहाँहरूले चाहिँ त्यो कुरा गर्नुभयो भने हामीले फेरि त्यहाँ चाहिँ नि यहाँ अटेर गरेर अथवा त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ नि नेग्लेक्ट गरेर होइन त्यो चाहिँ अवज्ञा गरेर त बस्ने कुरै हुँदैन।
21 वर्षदेखि यो हामीले जग्गा मिचेको होइन, हामी यस्तो यस्तो हो भनेर जवाफ दिँदा दिँदै थाकिसक्नु भयो होला होइन तपाईँ?
होइन।
अब यो के भन्छ जवाफको तपाईँले पटक पटक जवाफ पनि दिन नपर्ने होइन, अनि त्यसपछि अब हामीले पनि तपाईँहरूलाई सोध्न नपर्ने गरेर यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ?
नपर्ने हामीलाई त अझ तपाईँको नपर्ने, तपाईँलाई भने नि हामीलाई त अथवा हाम्रो म्यानेजमेन्टलाई चाहिँ धन्यवाद दिनुपर्ने हो क्या। हामीले त्यस बापतमा हाम्रो यो म्यानेजमेन्टले के पाएको छ भन्नु न। एउटा स्कुल चाहिँ बनाएर हामीले यतिको बनाएको छौँ होइन, यो डुब्न लागेको स्कुललाई चाहिँ यति बनायौँ भन्ने हामीले चाहिँ एउटा सन्तुष्टि बाहेक त अरू केही पाएको छैनौँ होइन। यसलाई चाहिँ बुझ्नुपर्ने को हो त भन्दा शिक्षाविदहरूले होइन। यसलाई चाहिँ बुझेर समाजले त बुझाएको छ है। मेरो जति पनि अभिभावकहरू हुनुहुन्छ, जति पनि स्टेक होल्डर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको के भने स्कुललाई राम्रो बनाउनु भयो, तपाईँलाई धन्यवाद भन्नुभएको छ होइन।
हजुर,
तर के भन्दाखेरि अब यो चाहिँ अहिले तपाईँले भने जस्तो अतिक्रमण भयो भन्ने शब्द एउटा चाहिँ नि बुझेको मान्छेले कसैले पनि त्यो भन्ने शब्द हो जस्तो मलाई लाग्दैन होइन।
हो,
किन अतिक्रमण गर्ने? अतिक्रमण गरेर यहाँ घर बनाएको छैन कुनै व्यक्तिले होइन, कुनै महल ठडाएको छैन। जे जति छ सरकारको जग्गालाई हामीले चाहिँ तपाईँको अझ त्यसलाई चाहिँ नि सेक्योर्ड होइन, सेफ गरेर राम्रोसँगले मेन्टेन गरेर राखिदिएको छ। तपाईँलाई हेर्नुहोस् न एउटा स्कुल जस्तोमा भन्दाखेरि त्यो वास्तवमा एउटा बुझेको मान्छेले, एउटा चाहिँ तपाईँको चाहिँ विद्वानहरूले त्यो शब्द आउँछ जस्तो मलाई लाग्दैन। हाम्रो चाहिँ एटलिस्ट कुनै पनि ठाउँ त्यस्तो चाहिँ आउँदैन। किन भन्दाखेरि यो तपाईँलाई मैले अहिले भने सरकारले व्यवस्था नगरिदिएको भए र सरकारले नै तपाईँको के भने सम्झौता नगरेको भए अथवा सरकारले नै तपाईँको गुठीहरूमा हुँदैन यो व्यवस्था भएको कसरी हुन्थ्यो त? अथवा त्रिभुवन विश्वविद्यालय पनि एउटा कुरा के भन्दाखेरि त्यो कलेज अफ एजुकेसनलाई चाहिँ फ्याकल्टी अफ एजुकेसनलाई गाभ्ने, अनि स्कुललाई कि त्यति बेलै अब्जेक्सन गरेर आफूले लिएर चाहिँ नि कब्जा गर्नु पर्थ्यो होइन। अनि स्कुल पनि चल्नु दिने होइन। यो स्कुल चल्न दिने भनेको तपाईँ के भने मौन रूपमा त स्वीकारेको हो नि त। अहिलेसम्म जति चिठी काटे जे गरे पनि तपाईँको के छ भन्दाखेरि अब 70 वर्ष भनौँ, यहीँ आएको 23 सालमा यहाँ सरेदेखि पनि 60 वर्ष भइसक्यो भनेपछि त अनि यो त के भन्दाखेरि अलिकति नमिल्ने कुरा चाहिँ हो के।
भइसक्यो।
के भन्दाखेरि हामीले यस्तै यस्तै भएर कतिपय चाहिँ यो पोलिटिकल स्ट्यान्ड होला के होला सारा कुरा होला होइन, यस्तो कुराहरूले तपाईँको देश बन्दैन।
हो,
किनभने अहिले मैले भने यो स्कुलले अहिलेसम्म 12,000 भन्दा बढी ग्रेजुएट गरिसक्यो, त्यसले कति सेवा पुर्याएको छ। मैले अहिले एक दुईजनाको नाम त भने तपाईँलाई चाहिँ नि होइन। त्यसले गर्दाखेरि आखिर के हो होइन, यहाँ चाहिँ तपाईँको अहिले जति पनि हामीले सञ्चालन गऱ्यौँ, हामीले चाहिँ त उर्वर हाम्रो चाहिँ जीवन यहाँ चाहिँ हामीले व्यतीत गरेका छौँ नि होइन। तर हामीलाई चाहिँ तपाईँको त्यो भनाइ खाएर सारा गरेर पनि हामीले त तपाईँको क्वालिटी एजुकेसन दिनको लागि त हामी त लागि नै रहेछौँ नि। अहिलेसम्म पनि तपाईँ भन्नुहुन्छ भने हामी 5 बज्न लाग्यौँ होइन। मैले तपाईँले यहीँ मलाई चाहिँ मेरो च्याम्बरमा भेट्नुभयो होइन, सारा कुरा चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ यसैको लागि गरेको हो नि त।
हजुर। तपाईँहरूले यो पटक पटक गुनासो सुन्नुभन्दा बरु कुनै राम्रो ठाउँ खोजेर त्यहाँ सर्यो भने पनि ढुक्क हुन्छ होला भन्ने चाहिँ त्यस्तो।
यस्तो हो नि त। यो सर्यो भने पनि त भोलि गएर यो सार्वजनिक शैक्षिक गुठी भनेको चल्दासम्म चलाउने, चलेन भने सरकारको हुन्छ कि यो।
ए मतलब तपाईँहरूले यो ठाउँ यो इन्फ्रास्ट्रक्चर छोड्नुभयो भने यो सरकारको हुने भयो भनेपछि टियुको हुँदैन।
त्यो तपाईँले बुझ्नुभयो, सरकारको हुन्छ नि त, राज्यको हुन्छ नि त। टियुको होला उहाँहरूसँगको त्यो भयो भने टियुकै होला तपाईँ यहाँ जग्गाको हिसाबले। तर के भने अहिले त हामी त राज्य चिन्छौँ नि त, किनभने तपाईँ शिक्षा मन्त्रालयले नै सबै कुराहरू व्यवस्थापन गरिदिएर सारा गरिदिएको भए त हामीले शिक्षा मन्त्रालय चिन्ने हो नि।
अब शिक्षा मन्त्रालयले जे भन्यो त्यही अनुसार तपाईँहरू चल्नुहुन्छ।
त्यही हुन्छ, त्यही हुन्छ, यो एकदमै फरकै पर्दैन, त्यो हुन्छ एकदमै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।